महालेखा कार्यालयको प्रतिवेदन अनुसार एक वर्षमै 95 अर्ब 60 करोड 21 लाख रुपियाँ बेरुजु थपिएको छ। महालेखा परीक्षक तोयम राईले आज राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 61औं प्रतिवेदन अनुसार सरकारको कुल बेरुजु 11 खर्ब 83 अर्ब 26 करोड रुपियाँ पुगेको छ। एक वर्षमै देखिएको 95 अर्ब 60 करोड बेरुजुमा असुल गर्नुपर्ने रकम 23 अर्ब 40 करोड, नियमन गर्नुपर्ने 65 अर्ब, अनियमित भएको 17 अर्ब 69 करोड, कागजात पेश नभएको 47 अर्ब, पेशकी 7 अर्ब र शोध भर्ना नलिएको 13 करोड रुपियाँ रहेको प्रतिवेदनमा उल्लेख छ। सङ्घीय सरकारको 46 अर्ब 53 करोड, प्रदेश सरकारको 6 अर्ब 56 करोड, स्थानीय तहको 31 अर्ब, सङ्घीय समिति र संस्थानको 10 अर्ब, प्रदेश समिति र संस्थानको 84 करोड रुपियाँ रहेको छ। सङ्घ, प्रदेश, स्थानीय तह र अन्य संस्थान गरी 6 खर्ब 69 अर्ब रुपियाँ अद्यावधिक गर्नुपर्ने बेरुजु छ। यो गत वर्षको भन्दा 14%ले धेरै हो। त्यस्तै कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम 5 खर्ब 13 अर्ब रुपियाँ पुगेको छ, जुन गत वर्ष 3 खर्ब 72 अर्ब रुपियाँ थियो। यो वर्ष सङ्घ, प्रदेश, स्थानीय तह, संस्थान र समिति गरी महालेखाले कुल 78 खर्ब 80 अर्ब 87 करोडको लेखा परीक्षण गर्दा 1 खर्ब 27 अर्ब 74 करोड रुपियाँ बेरुजु देखिएको थियो। मन्त्रालयगत हेर्ने हो भने सबैभन्दा बढी 25 अर्ब 47 करोड रुपियाँ बेरुजु अर्थ मन्त्रालयको छ। त्यस्तै भौतिक पूर्वाधारको 12 अर्ब 9 करोड र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 3 अर्ब 12 करोड रुपियाँ छ। यो वर्ष कुल 17 खर्ब 93 अर्ब 73 लाखको बजेट सार्वजनिक भएकोमा बजेटको 5% अर्थात् 95 अर्ब 29 करोड रुपियाँ रकमान्तर भएको महालेखाको प्रतिवेदनले औल्याएको छ। 2080 असारमा मात्रै 23 अर्ब 10 करोड रुपियाँ रकमान्तर भएको छ। असारको अन्तिम साता मात्रै 13 अर्ब 61 करोड रुपियाँ रकमान्तर भएको छ। बजेटमै नभएका 16 कार्यक्रममा 15 अर्ब 49 करोड रुपियाँ रकमान्तर भएको प्रतिवेदनले देखाएको छ। महालेखाको प्रतिवेदनले सुशासन र पारदर्शिता नारामै सीमित हुँदै गएको देखाउँछ।